हाम्रो हिलियाङको चाहिँ अहिले चाहिँ फोटो सुट गरिराख्नु भएको छ आज क्रिसमसको डे ओचार्ड रोडमा। देख्न सक्नुहुनेछ यहाँनिर एकदम राम्रो घुम्नको लागि बनाइदिएको छ। मान्छेहरू पनि एकदम घुम्नको लागि धेरै आइरहेको छ आज ओचार्ड रोड साइडमा। एभ्रिवान, म चाहिँ युवराज लिम्बू र आज चाहिँ हामी क्रिसमस डे हुनाले गर्दाखेरि ओचार्ड रोडमा आएको छौँ। पानी परेर एकदम भिजिराखिएको पनि छ र एकदम रमाइलो पनि भइरहेछ यहाँनिर यो साइडमा। देख्न सक्नुहुनेछ तपाईँहरूले पनि एकदम घुम्नको लागि रमाइलो ठाउँ बनाइदिएको छ सिङ्गापुर गभर्मेन्टले। हेलो, अहिले चाहिँ हामी चाहिँ ओचार्ड रोडमा चाहिँ क्रिसमस डे मनाउनको लागि आएको छौँ। हामीसँग चाहिँ हाम्रो नयनटेकको यहाँ भाइ छ, यता पनि भाइ छ र हिलीगुजी पनि हुनुहुन्छ। हिलीगुजी चाहिँ अहिले क्यामेराम्यानमा हुनुहुन्छ।
दोस्रो भाइ यता
Let's welcome, let's follow me. हामी चारजना चाहिँ आज डिसेम्बर 25 क्रिसमस डेमा ओचार्ड रोडमा घुम्न आएको छौँ, देख्न सक्नुहुनेछ। र अब हाम्रो कहाँ कहाँ जान्छौँ भन्ने, कहाँ कहाँ गएर फोटो खिच्छौँ त्यो सबै मेरो भ्लगमा चाहिँ आज देखाउनेछु तपाईँहरूलाई। या यो let's welcome in my vlog. क्रिसमसहरू भएर एकदम घुम्नको लागि यहाँनिर मान्छे एकदम धेरै आइरहेको छ ओचार्ड साइडमा। या अब हामी चाहिँ नयाँ ठाउँतिर जाँदैछौँ। म तपाईँहरूलाई चाहिँ कतातिर जाँदैछौँ भनेर म देखाउनेछु ल। फोटो खिचेर अहिले चाहिँ हामी फेरि अर्को ठाउँतर्फ जाँदैछौँ, देख्न सक्नुहुनेछ। हाम्रो हिलीगुजी अगाडि बढिसक्नु भएको छ। अब चाहिँ हामी फेरि नेक्स्ट फोटो खिच्ने ठाउँमा चाहिँ जाँदैछौँ, देख्न सक्नुहुनेछ। यहाँ चाहिँ आइसक्रिमहरू बेचिरहेको छ, यहाँ देख्न सक्नुहुनेछ। अब चाहिँ हामी कतातिर जाने हिलीगुजी हामी कतातिर जाने हामी?
अब हामी यही स्ट्रिटमा जाने। यस्तो रमाइलो आयो, लाइटले झन् राम्रो देखिँदो रहेछ।
लाइटले झन् हाम्रो हिलीगुजी एकदम ह्यान्डसम देखिरहेको छ।
अलिअलि।
र यहाँनिर चाहिँ एकदम गीतहरू पनि गाइराख्नु छ।
I was a ghost, I was alone. I was a kid. Given the throne, I didn't know how to believe. I was a queen that I meant to be. I lived till the night, try to play.
हरेक वर्ष आफ्टर भर्ती लागिसकेपछि 5 इयर्स चाहिँ क्रिसमस मनाउन लागि ओचार्ड रोडमा चाहिँ म आउने गर्दछु। यहाँ चाहिँ एकदम रमाइलो हुन्छ, फोटोहरू खिच्ने, घुम्ने र बेलुका भइसकेपछि खाजासाजा खाने, फेरि ब्याक टु क्याम्प हुन्छ हामी।
हाम्रो विनोद भाइ कता छ? विनोद भाइ अगाडि बोल्नुहोस्। देख्न सक्नुहुनेछ। यता काम हामी चाहिँ अहिले क्रिसमस फुड भिलेजमा चाहिँ बस्न गइरहेको छौँ। अब के के भेटिन्छ त्यही चाहिँ खाइन्छ यहाँनिर चाहिँ। यहाँ फोटो खिच्ने ठाउँहरू रहेछ।
जाम यता।
र अहिले चाहिँ हामी ट्री हाउसमा आएको छौँ। देख्न सक्नुहुनेछ ट्री हाउस। ट्री हाउसमा देख्न सक्नुहुनेछ। ट्री हाउसमा एकदम अहिले फोटो भिडियो खिच्नको लागि मान्छेहरू एकदमै जाम लागेको छ।
म भिडियो खिच्छु ल।
यहाँ फोटो खिच्नु भनेको तर मान्छे एकदमै धेरै भएको हुनाले गर्दाखेरि फोटो चाहिँ हामीले खिचेनौँ। टाढैबाट हामीले मोबाइलबाट क्रिसमस ट्रीको चाहिँ फोटो खिचेको छौँ। देख्न सक्नुहुनेछ।
You from Myanmar?
No, we are from Nepal.
You're from Myanmar?
We are you from Myanmar?
No, my stuff is from Myanmar. Can you tell him the Samyang ball is very big?
Okay.
You order four leh. You tell him it's very big.
Okay, we will try Myanmarese food.
Can you tell him it's very big?
How much?
No, you tell him it's very big. I tell him, I don't know whether he knows it's very big or not.
अब चाहिँ हामी चाहिँ Myanmarese food try गर्न गइरहेको छौँ।
How much per piece?
12.90 is a very big ball, ah.
Yeah.
Per piece, per piece.
You want four, ah?
Oh yeah.
One, one.
In one packet how much?
တလုံးနဲ့ပါတာလား။ ए के हो, एक प्याकेट उयो हो कि क्या?
Coming up, next one.
यहाँ चाहिँ हामी म्यानमारिज फुड खान गइरहेको छौँ।
No, you want four?
One packet.
One ball is this big.
Yeah.
One ball.
Okay.
So you want four.
Yeah, we want for this one.
How much?
For one.
One is 12.90.
2 एउटा बट्टाको 2.9।
Okay, can.
So you want one or you want four?
Four, चारवटा होइन?
Four. Four, ah?
Yeah, चारवटा।
Okay.
अहिले चाहिँ हामी चारवटा चाहिँ
Wait, ah.
म्यानमारिज फुड खान गइरहेको छौँ। देख्न सक्नुहुनेछ।
Okay.
खाने होइन त गुरु।
दिइरहेको छौँ। 10 मिनट टाइम लाग्ने रहेछ त्यो फुड रेडी हुनुको लागि चाहिँ। र हामी चाहिँ यहाँनिर चाहिँ अब एकछिन वरिपरि घुम्छौँ र के कस्तो छ माहौलहरू हेर्छौँ। ड्रिङ्क्समा चाहिँ हामीले कोक खाएको छौँ, देख्न सक्नुहुन्छ। अहिले चाहिँ हामीले म्यानमारिज फुड र फ्रेन्च फ्राई हामीले चाहिँ मगाएको छौँ खानुको लागि। सुरु र बाहिरमा चाहिँ हामी चाहिँ कोक खाँदैछौँ। चेस सुरु है।
पऱ्यो। हामी कहाँ पो छौँ गुरुजी अहिले?
यता ओर्चार्ड रोड।
ओचा रोडमा छौँ हामी, ओचा रोडमा।
ल
ल
ए
यता भिडियो हुँदैछ हौ।
हाम्रो भाइले किसिम मजाले खाइरहेको छ।
हरियो खाइरहेको छ है चारले। माथिसक्यो, माथिसक्यो।
ल
जसले मात्ला लाग्यो हौ।
भाइले रेडबुल खाएर मजा लिइरहेको राख्नु भएको छ। या चेस या हजुर गुरुजीसँग फेरि भेट भएको छ यहाँ हाम्रो। ल हुन्छ हुन्छ, लास्ट क्रिसमसको चाहिँ हुन्छ हुन्छ, सियो या गुरुजी, बाई गुरुजी। ओके, गुरुजीसँग पनि भेट भएर गुरुजी हामीसँग बिदा मागेर गइसक्नु भएको छ। ए ह्यान्डसम केटाहरू भर्खर यहाँ आइपुगेको छ। ल ल आ ल अब एकछिनतिर फर्किन्छ। ल भाइले म्यानमारिज फुड चाहिँ एकदम मिठो तरिकाले खाइरहेको छ यहाँनिर, मिठो मानी मानी खाइरहेको छ। यहाँ भाइले पनि किसिम खाइरहेछ। यहाँ अक्टोपस पनि रहेछ होइन? यहाँ 1200 पो तिरेको छ त नेपाली पैसा। म्यानमारिज फुड खाएको यस्तो भयो। यहाँ अक्टोपस पनि रहेछ हेर्न, यहाँ अक्टोपसको खुट्टा सुट्टा गरेर त म चाहिँ यति नै खाएँ, एकदम मिठो लाग्यो क्या। ए भाइले चाहिँ यहाँ अक्टोपस खाइराख्नु भएको छ। या
अहिले आऊ न हामी।
दामी भयो भाइ। सी फुड्स भनिन्छ अक्टोपसलाई चाहिँ, त्यही भएर यहाँ हाम्रो भाइले चाहिँ किसिम मिठो मानेर खाइराख्नु भएको छ। सिङ्गापुरमा चाहिँ यो चाहिँ एकदम बेस्ट फुड भन्छ। या
के भएको भन्नुभएको चाहिँ? 3 2
देख्न सक्नुहुनेछ, एकदम रमाइलो भइरहेछ। यो 17 किनिएन, अब 18मा एकैचोटि 18 किनेर चलाउने सोचमा चाहिँ म चाहिँ। हामी चाहिँ क्रिसमस डे मनाएर ओर्चार्ड रोडबाट फर्किँदैछौँ हाम्रो ब्याक टु माउन्ट भर्नन क्याम्पमा। देख्न सक्नुहुनेछ। हामी अब चाहिँ एमआरटीतिर जाँदैछौँ।
यहाँ हामी विनोद भाइ या।